त्यही भएर त्यता।
ए उता जाने लैनचौर हो।
शहीदले लोकतन्त्र, सामाजिक न्याय र समानता, जनताबाट निर्वाचित जनताको शासन, विधिको शासन यो चाहेका थिए। त्यो आज प्राप्त भएको छ। जनताले लेखेको संविधान, जनताले बनाएको राज्यको संरचना, जनताले निर्वाचनका माध्यमबाट बनाएको सरकार, सबै चिज जनताले निर्माण गरेको छ र सबै चिज जनताले निर्माण गरेको संविधान र कानुन बमोजिम देश चलेको छ। यही हो लोकतन्त्र र सामाजिक न्याय र समानताको दिशामा संविधानले प्रबन्ध गरेको छ। अब त्यसलाई संविधानको भावना अनुसार कार्यान्वयनको चरणमा हामी छौँ। त्यसका निम्ति अधिकारको समानता स्थापना भइसकेको छ। अब अवस्थाको समानता ल्याउनका लागि देशमा सुशासन र तीव्र आर्थिक विकासको आवश्यकता छ। सुशासन र तीव्र आर्थिक विकासमा आज सिङ्गो देश, सिङ्गो सरकार, कर्मचारी यन्त्र र सम्पूर्ण राज्यका जङ्गी र निजामती सबै अङ्गहरू, निकायहरू राष्ट्रमा शान्ति सुव्यवस्था, सुशासन र विकासको प्रयासमा केन्द्रित भएर लागिरहेको अवस्था छ। यस अवस्थालाई हामीले दृढतापूर्वक अगाडि बढाउनु र यस प्रकृतिले दिएको धनी देशलाई मानिसले गरिब बनाउने अवस्थालाई अन्त्य गरेर यस देशलाई समृद्ध देश बनाउनु छ र यस देशका बासिन्दालाई सुखी बनाउनु छ। त्यसै कारण हामीले शहीदका सपनाहरूको अन्तिम निष्कर्ष समृद्ध नेपाल, सुखी नेपाली, त्यो राष्ट्रिय आकांक्षा हामीले तय गरेका छौँ। त्यस आकांक्षामा हामी अगाडि बढ्छौँ। आजको यस विशेष दिनमा म कसैलाई केही भन्न चाहन्न, कुनै प्रकारको कुनै असहमति, आलोचना, विरोध जस्ता कुराहरू पनि केही भन्न चाहन्न। म के आग्रह गर्न चाहन्छु भने यस देशका लागि शहीदहरूले देशलाई न्यायोचित र सम्पन्न, समृद्ध, सुखी बनाउन आकाङ्क्षा राख्नुभएको थियो र त्यसका लागि ज्यान दिनुभएको थियो। हामी आज बाँचिरहेका मानिसहरूले त्यस दिशामा इमान्दारिताका साथ काम गर्नुपर्दछ।
समृद्ध नेपाल, सुखी नेपाली हामी सबैको कल्पना हो। त्यसतर्फ हामी सबै अग्रसर भइरहेका छौँ र त्यसलाई सार्थक बनाउनको लागि सबैले आफ्नो ठाउँबाट भूमिका खेल्न आवश्यक छ। जुन शहीदहरूले आफूलाई बलिदान दिएर भए पनि देशलाई मुक्ति दिए, तर आज उहाँहरूको मुक्ति अनुसार, उहाँहरूको सपना अनुसार हामीले काम गर्न सकेका छौँ कि छैनौँ, त्यो विश्लेषण गरेर अगाडि बढ्न आवश्यकता छ। कुनै बेला सङ्गठन खोल्नुलाई अपराध मानिन्थ्यो, बोल्नुलाई अपराध मानिन्थ्यो, तर अहिले आएर नेपालमा जति प्रजातन्त्र कहीँ पनि छैन। सायद विश्वका कुनै पनि मुलुकमा यहाँ जति प्रजातन्त्र छैन। यहाँ जसले जे गरे पनि हुने, जसले जे बोले पनि हुने, त्यस्तो किसिमको परिस्थिति आइरहेको छ। यसलाई हामीले नियन्त्रित ढङ्गले अगाडि बढाउन नसक्ने हो भने देश अगाडि बढ्न सक्दैन। त्यसतर्फ हामी सबैले सचेत हुनुपर्छ, सतर्क भएर अगाडि बढ्नुपर्छ। अन्यथा जसलाई जे मन लाग्यो त्यही अनुसार अगाडि बढ्ने भने हामी अगाडि बढ्न सक्दैनौँ।
भइसकेको छ। अब माननीय मन्त्रीज्यूहरू क्रमागत रूपमा पङ्क्तिबद्ध भएर शहीदहरूप्रति पुष्पगुच्छ।
2 बजे मलाई पठाएर 3:30 बजे कार्यक्रम रहेछ, फर्केर